अहिले यिनीहरू अत्यन्त मजाले तातिएका छन् हैन, उम्लिँदै पनि छन्, केही केही पोखिने चरणमा पनि देखिँदैछ। यो
उहाँ सहकारी ठगी प्रकरणमा अब जेल पर्नु हुँदैन भन्ने कुरामा लगभग लगभग निश्चित भइसकेको जनविश्वास छ होइन?
होइन, पर्नुहुन्छ भन्ने झन् आधार स्थापित हुँदैछ। मैले धेरै जेलहरू भ्रमण गरेको छु, जेलमा भएका कैदीबन्दीहरूलाई भेटेको छु, कसैले पनि म चोर हुँ भनेर भनेका छैनन्।
त्यो रेकर्ड
कसैले पनि भनेका छैनन्। अनि अर्को झन् वैधानिक रूपमा सबै मिलाएर स्मार्ट चोरी गर्ने, स्मार्ट ठगी गर्ने मान्छेले भन्छ त। त्यो भन्नुपर्ने दिन आउनु र उहाँको हस्ताक्षरबाट लोन लिएको, उहाँले सहकारी लुटेर ल्याएको पैसा उहाँको आफ्नो चाहिँ प्रबन्ध निर्देशक भएको टेलिभिजनमा हालेकै हो। यति मात्रै प्रमाण पनि नहुँदाखेरि पनि उहाँको नाम जोडिएको भएको कारणले अर्को सांसद हाम्रो गीताज्यूलाई त पक्राउ पुर्जी जारी भएको छ नि, उहाँलाई हुन नपर्ने किन भनेपछि गृहमन्त्री बनेर तपाईँको पदको दुरुपयोग गरेर उहाँले प्रभावित हुन दिन्न भनेर भन्ने यस्तो फटाई एउटा स्वतन्त्र मान्छेको नेतृत्व जो प्रत्यक्ष निर्वाचित कार्यकारी हो, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको शासनको संरचना, शासकीय संरचनामा जानुपर्ने जनताको मत छ भन्ने कुरालाई इङ्गित गरेको छ। यसले के देखाइरहेको छ भने साँच्चै स्वतन्त्रको नाम बजाएर खोलेको पार्टीले गरेका अपराधहरूको सजाय नेपाली जनताले भोगिरहेकोमा त्यसलाई फेरि सुदृढीकृत गर्नलाई साँच्चै स्वतन्त्र अथवा स्वतन्त्र नभए पनि दलको रूपमा आए पनि प्रत्यक्ष निर्वाचितको तपाईँको चाहिँ संरचनातर्फ जानुपर्छ भन्ने सङ्केत मुकुल ढकालज्यूको चाहिँ प्रतिवेदनले दिएको छ भन्ने मेरो बुझाइ छ। र स्वतन्त्र भनेर उहाँहरूले जुन ठगेर जनतालाई भ्रममा पारेर भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादीलाई नै भोट हाल्न लाउनु भयो जनतालाई, र तिनकै झोला बोक्ने झोले बन्यो त्यो पार्टी होइन। हो, यो धोकाको अब प्रायश्चित चाहिँ ती स्वतन्त्रकै नेतृत्वमा त्यो पार्टी जानुपर्छ भनेर उहाँले भन्नुभएको हो।